नमस्कार। आज हामीले 80औं स्वतन्त्रता दिवस विषय लिएर खरसाङमा एउटा प्रथम बैठक गरेका थियौँ र यो बैठक हामीले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अन्तर्गत सूचना एवं सांस्कृतिक विभागीय पहलमै गरेका थियौँ र यसमा हामीले खरसाङका सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिगण अनि पार्टी विशेषका प्रतिनिधिगण अनि विभागीय अनि अफिसियल अथवा अनअफिसियल सबै हामीले प्रतिनिधिहरूलाई निम्ताएका थियौँ र आजको उपस्थिति धेरै राम्रो पायौँ हामीले। र विशेष रूपमा यो 80औं स्वतन्त्रता दिवस खरसाङमा भव्यताका साथ पालन गरिनु पर्ने विषयमाथि नै आज छलफल भएको छ र सम्पूर्ण सङ्घ संस्था अनि विशेष गरी शिक्षा क्षेत्रसित सम्बन्धित विद्यालयका प्रतिनिधिहरू पनि आज शिक्षक शिक्षिकाहरू पनि आज हामीसँग हुनुहुन्थ्यो र उहाँहरूको पनि कतिपय सुझाव एवं गुनासोहरू आज हामीले सुन्यौँ र सबैको छलफल साथमा लिएर सबैको कुरा सुनेपछि अन्तमा आजको बैठकले एउटा निचोड निकालेको छ कि खरसाङको जुन चाहिँ स्वतन्त्रता दिवस छ 15 अगस्त, यसलाई चाहिँ सभ्यताका साथ अनि भव्यताका साथ पालन गरौँ भन्ने सबैले यसै सभामा प्रण लिएका छन् र त्यसै प्रणलाई अग्रता दिएर आज हामीले एउटा कमिटी पनि गठन गरेका छौँ र यो कमिटी एउटा काम गर्ने कमिटी हो, तर काम गर्दाखेरि कमिटी मात्र नभएर यहाँ सबैको जनमानसको खरसाङका सम्पूर्ण जनमानसकै हामीलाई सहयोग र सहायताको खाँचो पर्छ र यो कमिटी हामीले गठन गर्नु चाहिँ एउटा सिस्टम हो र कमिटी गठन गरेका छौँ आज हामीले। यो कमिटीमा विशेष अध्यक्षको रूपमा हाम्रो विभागीय रूपमा म स्वयंलाई नै चयन गरिएको छ। यो 15 अगस्त स्वतन्त्रता दिवसको यो समितिको सञ्चालन समितिको पक्षबाट अध्यक्षको रूपमा म स्वयं नै छु अनि सचिवको रूपमा रामकृष्ण शर्मा हुनुहुन्छ। उहाँ सक्रिय कार्यकर्ता एवं भारतीय जनता पार्टीका एमएलए का प्रतिनिधि हुनुहुन्छ र खरसाङ नगरपालिकाको निम्ति एमएलए को विधायकको प्रतिनिधि हुनुहुन्छ उहाँ र तीनजना प्रतिनिधिमध्ये उहाँ एकजना हुनुहुन्छ। अनि कोषाध्यक्ष जोइन्ट सेक्रेटरी निशान्त, अच्छा जोइन्ट सेक्रेटरी हुनुहुन्छ विधायककै प्रतिनिधि उहाँ हुनुहुन्छ, नगरपालिकाको लागि विधायककै प्रतिनिधि हुनुहुन्छ निशान्त सुनुवार, सहसचिव हुनुहुन्छ उहाँ। अनि विशेष रूपमा यो कोषाध्यक्षलाई धेरै भार आइपर्छ अनि कोषाध्यक्ष चाहिँ हामीले धेरै नै सोचेर एउटा नाम आजको कमिटीले छानेको छ, भाइ विनय कुमार प्रसाद, उहाँ भारतीय जनता पार्टीका जिल्ला सचिव हुनुहुन्छ र उहाँ पनि खरसाङ नगरपालिकाको लागि विधायक प्रतिनिधि नै हुनुहुन्छ। र यससितै यो मूल कमिटीमा अब हामीले अरू यो पद अधिकारीहरू हामीले छान्दै जानेछौँ यसमा र अरू विशेष यसमा विभिन्न विद्यालयका शिक्षक शिक्षिकाको प्रतिनिधिहरू पनि उहाँ बस्नुहुनेछ यसमा। र यसमा सङ्घ संस्था, विशेष गरी सङ्घ संस्था, स्पोर्ट्स एसोसिएसन अनि भूतपूर्व सैनिकका दुईवटा विङका प्रतिनिधिहरू पनि यहाँ समावेश गरिनेछ। यो हामी आज र भोलिभित्रमा यसको एउटा सूची तयार पार्नेछौँ। अनि विशेष रूपमा यो समितिले एउटा उपसमिति पनि गठन गर्नेछ, जसको उपसमितिले जसरी त्यो दिन 15 अगस्तको दिन हामीले धेरै कार्यक्रमहरू, धेरै इभेन्टहरू हामीले सञ्चालन गर्न पर्नेछ अनि त्यसमा विशेष रूपमा सांस्कृतिक कार्यक्रम पनि रहेको छ अनि एउटा सांस्कृतिक उपसमिति पनि हामीले एउटा त्यस बनाउनेछौँ।
आजभोलि नै हामीले बनाएर हामीले एउटा समूह बनाउनेछौँ। यो समूह ग्रुपमा चाहिँ हामीले सबैलाई जोड्नेछौँ र यो विषयमा 15 अगस्तको विषयमा अनि आजको सभा विषयमा आज चुनिएका यो नयाँ समिति, आज यो नयाँ समितिसँगै अब पुरानो समिति भङ्ग भएको छ हाम्रो र विगत वर्ष बनिएको पुरानो समिति हाम्रो तत्कालै आजैदेखि भङ्ग गरिएको यहाँलाई जानकारी गराउन चाहन्छु। अनि यो नयाँ समितिको पदाधिकारीमा अरू पनि थपिँदै जानुहुनेछ र यस सम्बन्धी अलिकति केही विस्तृत विवरण भाइ सचिव शर्मा भाइले दिनुहुनेछ।
नमस्कार सम्पूर्णमा। विशेष गरी यहाँ हाम्रा जुन चाहिँ इन्डिपेन्डेन्स डे कमिटी आज जुन चाहिँ बनिएको छ, यहाँ प्रेसिडेन्ट हाम्रो गोविन्द छेत्रीज्यूले तपाईँहरूलाई विस्तृत रूपमा जानकारी गराइहाल्नुभयो। विशेष गरी इन्डिपेन्डेन्स डे सेलिब्रेसनमा चाहिँ हाम्रो देश स्वतन्त्र भएको दिन हो अनि देश स्वतन्त्र हुँदाखेरि चाहिँ हामी भव्यताको साथमा राम्रोसँगले सबैलाई समावेशी हिसाबमा एउटा बृहत रूपमा मनाउने हामीले जमर्को गरेका छौँ, कोसिस गरेका छौँ। अनि यसमा सम्पूर्ण खरसाङवासीको सहयोग चाहिन्छ, सम्पूर्ण सङ्घ संस्थाहरूको सहयोग चाहियो। आजको दिनमा स्कुलहरूले यति ठुलो भूमिका निर्वाह गर्दै आएको छ, स्कुलहरूको पनि रिप्रेजेन्टेसन त्यस्तै चाहियो। अब खरसाङले चाहिँ हरेक पाइलामा नै खरसाङले चाहिँ नयाँ तरिकाले विकसित रूपमा राम्रो तरिकाले भव्यता रूपमा चाहिँ हामीले यो 15 अगस्त इन्डिपेन्डेन्स डे मनाउन सकौँ भन्ने नै ध्येयले चाहिँ यो कमिटी गठन गर्यो। यो कमिटी केवल अनि केवल इन्डिपेन्डेन्स डे सेलिब्रेसन गर्नको निम्ति मात्र हो, काम गर्नको निम्ति मात्र हो, अन्यथा होइन। अनि यसमा सम्पूर्ण खरसाङवासीहरूका प्रतिनिधि स्टेक होल्डर्सहरूलाई पनि लिएर नै हामी विस्तृत रूपमा आउँदो दिनमा कमिटीमा समावेश गरेर हामी काम गर्नेछौँ। हालाकि हाम्रो ढिलो भइसकेको छ, आज 9 तारिक है, 9 तारिक भइसकेको छ। अब एक महिना मात्र छ, एक महिनामा धेरैवटा कामहरू गर्नुपर्नेछ। अनि त्यसैले सम्पूर्ण खरसाङवासी, सम्पूर्ण स्टेक होल्डर, सम्पूर्ण हाम्रा जति पनि स्टेक होल्डर्सहरू हुनुहुन्छ उहाँहरूलाई यही निवेदन गर्छु कि हामी सबैजना मिलेर यसपालि इन्डिपेन्डेन्स डे भव्यताको साथमा एकदमै हाम्रो समाजलाई राम्रो अघि बढाउने सोचमा अनि एकदमै राम्रो सन्देशको साथमा हामी मनाउँ, यही सम्पूर्णलाई यही हामी निवेदन गर्दछौँ अनि सम्पूर्णको सहयोग हामी अपेक्षा गर्दछौँ।
नमस्कार, र म दार्जिलिङ जिल्ला सचिवको हैसियतले यो भन्न चाहन्छु, सायद खरसाङमा प्रथमपल्ट आज एउटा इन्डिपेन्डेन्स डेको सभा राख्यो र जसमा सम्पूर्ण पोलिटिकल पार्टीका रिप्रेजेन्टेटिभहरू आएको थियो। र यसले एउटा चिज दर्शाउँछ कि हामी सामूहिकतालाई विश्वास गर्छौँ र सामूहिकतालाई लिएर अगाडि बढ्छौँ। र यो पालिको 15 अगस्तलाई हामी स्पेसल बनाउन चाहँदैछौँ, किनभने अब हाम्रो पुर्खाहरूले, हाम्रो स्वतन्त्र सेनानीहरूले दुईवटा दिनै हामीलाई दिएको छ सेलिब्रेट गर्नुको लागि, एउटा 26 जनवरी र एउटा 15 अगस्त। र यसलाई एकदम मान सम्मानको साथ एकदम उत्साहपूर्वक यो बनाउने हाम्रो जिम्मेदारी हो र हामी कोसिस गर्छौँ एकदम खरसाङको मान्छेहरूलाई एक नयाँभन्दा नयाँ किसिमको एउटा यो स्वतन्त्रता दिवसको कार्यक्रम देखाउने प्रयास गर्छौँ। र यति भन्दै मेरो दुई शब्द यहीँ शेष गर्छु।